नमस्ते साथीहरू, आज चाहिँ म तपाईहरुलाई यो एसीको कन्डेन्सर युनिट भन्छ यसलाई, यो कसरी क्लिन गर्ने म त्यो देखाउन चाहन्छु, किनभने यो एकदमै इम्पोर्टेन्ट छ हैन। अमेरिकामा चाहिँ यो बिग्रियो, यसले समस्या देखायो भनेदेखि तपाईको कम्तीमा पनि 5-7 हजार रुपियाँ पैसा खर्च हुन्छ हेर्नुहोस् एसीमा हैन। त्यसकारणले यो एभ्री इयर यो क्लिन गर्नु चाहिँ भन्छ है। अब यो क्लिन गर्नुभन्दा अगाडि तपाईलाई म के के कुरा गर्नुपर्छ र के के कुरा चाहिन्छ त्यो कुरा म देखाउन चाहन्छु। सबैभन्दा पहिला तपाईले भित्रको जुन मेन स्विच छ त्यो मेन स्विच चाहिँ तपाईले अफ गर्नुहोला। अनि अफ गरिसके पछाडि तपाईहरू यहाँनिर देख्न सक्नुहुन्छ यो यसबाट चाहिँ यसमा पावर आउँछ। अनि यो पावरलाई चाहिँ तपाईले यसरी यहाँ तानेर यो चाहिँ अफ गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले हेर्नुभयो भने यहाँनिर एउटा हुक छ, यो हुकमा चाहिँ यसरी तपाईले दुईटा औँला छिराएर अनि तपाईले बिस्तारै यसलाई चाहिँ तान्नुपर्ने हुन्छ। यसरी गरेपछि यो चाहिँ अब पावर गयो हैन। अनि तपाईले यसलाई निकालेर चाहिँ हैन अब कसरी जसरी निकाल्नु भएको छ त्यसै गरी यसरी राखिदिनु होला। यहाँनिर यहाँ हेर्नुहोस् त, यो फ्युजहरू यता हुन्छ हैन, पानी परेर चाहिँ समस्या हुनसक्छ। त्यस कारणले तपाईले चाहिँ यसलाई चाहिँ यहीँ राख्नुहोस् अथवा अलिकति टाढा राख्नुहोस्, यो पानीले चाहिँ समस्या नहोस् यसमा हैन। अब त्यसपछि म तपाईलाई के के चाहिन्छ त भन्ने कुरा म देखाउन चाहन्छु। सबैभन्दा पहिला तपाईलाई यो ग्लोभ्स चाहिन्छ, एकदमै इम्पोर्टेन्ट हुन्छ हैन। अनि त्यसपछि तपाईले मास्क पनि युज गर्नुपर्ने हुन्छ, अनि सनग्लास युज गर्नु भन्छ। मैले चाहिँ सनग्लास अलिक केयरफुल भएर गर्छु, त्यस कारणले सनग्लास मैले युज गरिनँ। अनि त्यसपछि यो नटहरू खोल्नको लागि तपाईलाई मैले यो युज गरेको छु, तपाईले जे युज गर्दा पनि हुन्छ। अनि त्यसपछि गएर यो एउटा चाहिन्छ, यहाँनिर हेर्नु भने स्प्रे कोइल भन्छ, फर्मिङ क्लिनर भन्छ हैन। यसको चाहिँ म लिङ्क तपाईहरुलाई राखिदिन पनि सक्छु। यो चाहिँ एकदम बेस्ट हुँदो रहेछ। अनि तपाईलाई एउटा क्लिन गर्नको लागि एटलिस्ट यो दुईटा सामान चाहिँ तपाईलाई चाहिन्छ है। अब यो भइसकेपछि अर्को यो धारो तपाईलाई चाहिन्छ यो पछि सफा गर्नको लागि हैन। यो कसरी सफा गर्ने, कुन चाहिँमा ठिक हुन्छ, म यो पनि पछि देखाउँछु हैन। अब सिम्पली पहिला चाहिँ के गर्ने भनेदेखि म यो मास्क युज गर्छु। अनि मास्क युज गरेर त्यसपछि गएर म यो ग्लोभ्स युज गर्छु। अनि तपाईहरुले चाहिँ सिम्पली यो स्प्रे गर्न थाले हुन्छ त्यसपछि चाहिँ हैन। हेर्नुहोस् है त, अब यसलाई चाहिँ म एकछिन साइडमा राख्छु। तपाईले यहाँ के विचार गर्नुपर्ने हुन्छ भनेदेखि मेरो कन्टेस्टमा चाहिँ यहाँ हेर्नुहोस् है त, यहाँनिर यो सबै यो बार छैन काहीँ पनि, यो मजाले बाहिरबाट स्प्रे गर्न सक्नुहुन्छ तपाईँले है। अब तपाईँको केसमा चाहिँ यहाँनिर पार्ट पार्ट राखिदिएको हुनसक्छ, त्यस कारणले तपाईँले यो खोलेर स्प्रे गर्न पनि सक्नुहुन्छ, बाहिरबाट स्प्रे गरेर पनि गर्न सक्नुहुन्छ। तर यो स्प्रे गरिसके पछाडि यो चाहिँ भित्र समेत जान्छ, अनि पछि तपाईँले सफा गर्दाखेरि चाहिँ यो भित्रबाट यो खोलेर यो फ्यानलाई साइडमा राखेर अनि सफा गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ सिम्पली तपाईँले यो ओपन गर्ने अनि यसलाई चाहिँ साइडमा राखे हुन्छ हैन। अनि त्यसपछि गएर अब तपाईँले चाहिँ यो एकदमै यो डर्टी हुन्छ यहाँ चाहिँ है। अब यसलाई पुरा सफा गरेपछि अनि बल्ल एयर चाहिँ राम्रोसँगले भित्र जान पाउँछ। अब हेर्नुहोस्, अब यसलाई यो गर्नको लागि चाहिँ सिम्पली तपाईँले यहाँ हेर्नुहोस् यसरी आउँछ यो हैन। अनि सर्रसँगले अब तपाईँले यो सबैतिर लाउने, अब तपाईँले हेर्नुहोस् है त, यसरी यसरी सबैतिर तपाईँले लाउने, कहीँ कतै बाँकी नराखिकन है। यसरी लगाए पनि हुन्छ हैन। अनि यसले चाहिँ यो भित्रको माटोहरू यो सबै निकालिदिन्छ यो भित्रको, हेर्नुहोस् है त, यो मजाले लाउने हो हैन। त्यही भएर मैले दुईटा लिएको छु, मसँग अर्को पनि छ, त्यसको लागि छुट्टै दुईटा छ हैन। तपाईँहरूलाई चाहिँ म यो एउटा गरेर देखाउनु पर्यो भनेर। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, हामी केयरलेस गर्छौँ हैन, तर यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ यो हैन। अनि यो ठक्क तपाईँले यो पहिला सबै लगाइसक्ने, अनि लगाइसकेपछि के के गर्ने म त्यो सबै स्टेप बाई स्टेप तपाईँहरूलाई म देखाउँछु।
यो चाहिँ सुरुमा अलिक हल्का सेक गर्नु पनि पर्थ्यो, मैले अहिले त्यो चाहिँ बिर्सेछु होइन, सेक गर्नु होला। त्यसपछि यो गजबले आउँछ है। अनि यसरी सबै लाउनु होला। अब मैले चाहिँ यो सबैतिर लगाइसकेको छु होइन। अब यो लगाइसकेपछि तपाईँले 10 देखि 15 मिनटसम्म कुर्नुपर्ने हुन्छ। अनि त्यसपछि यसले सबै क्लिन गर्छ। अनि यो बिचमा चाहिँ अब तपाईँले यो बिचको यो चारवटा नट छ होइन, यसलाई चाहिँ सरसर्ती तपाईँले खोल्न सक्नुहुन्छ होइन। यो माथिको नट, यो नटहरू सबै खोल्नु होला। चारवटा नट खोलिसकेपछि अब त्यसपछि गएर यसलाई सुरक्षित साथ राख्नु होला होइन। अनि त्यसपछि अब यो तपाईँले यो उचाल्नु पर्ने हुन्छ। अनि यहाँ हेर्नुभयो भने एउटा साइडमा चाहिँ यसको वायर पनि हुन्छ होइन, त्यस कारणले तपाईँ अलिकति केयरफुल भएर यसलाई यसरी उचालेर अनि यसरी साइडमा चाहिँ तपाईँले यसलाई होइन, यो फ्यान नबिग्रिने तरिकाले तपाईँले यसरी साइडमा तपाईँले अडाएर राख्न सक्नुहुन्छ है। अनि यो भित्रबाट स्प्रे गरेपछि म फेरि भित्रबाट सफा गर्नेछु। यहाँ भित्र हेर्नुहोस् त, यहाँ भित्र हेर्नुहोस् त कति फोहोर छ। यसको कारणले गर्दा एकदमै समस्या आउन सक्छ। त्यस कारणले स्प्रे भित्रबाट गर्छु म। अनि त्यसपछि गएर यो भित्रको फोहोर पनि पुरै क्लिन गर्नुपर्ने हुन्छ। भित्र चाहिँ स्प्रे अब यसरी गरिदिन सक्नुहुन्छ तपाईँहरूले होइन। अघि जसरी बाहिरबाट गरेको थियो त्यसै गरी तपाईँले भित्रबाट पनि गरिदिनु भयो भने भित्रबाट अलिअलि गर्दा हुन्छ, किनभने बाहिरबाट हामीले हालिसकेको छ सफा गर्ने कुराहरू होइन। हेर्नुहोस् त यो चारैतिर छ नि त, अब सबैतिर सफा गर्नुपर्ने हुन्छ। ल मैले अब चाहिँ यो भित्र बाहिर दुइटैतिर स्प्रे गरेर कम्प्लिट गरेको छु होइन। अब तपाईँले स्प्रे गर्दाखेरि चाहिँ के विचार गर्नुपर्छ भने यहाँनिर यो सावर छ नि, यो सावरमा गएर चाहिँ गर्नु होला, किनभने फ्ल्याट फुलमा गर्नुभयो भने यो सबै यो क्र्याक हुन्छ, यो भित्र जुन छ यो होइन, यो सबै चाहिँ तपाईँको दोब्रिन्छ। त्यस कारणले तपाईँले चाहिँ यो सावरमा गएर तपाईँले सावरमा चाहिँ क्लिन गर्नुपर्ने हुन्छ। अनि क्लिन गर्दाखेरि चाहिँ तपाईँले भित्रबाट यसरी क्लिन गर्नु होला। अब यहाँ हेर्नुहोस् त कति यो मैलाहरू यो सबै यसरी जान्छ, हेर्नुहोस् त कति धेरै फोहोर छ। अनि यसरी यो क्लिन गर्दाखेरि चाहिँ तपाईँले यसरी गर्नु होला है, यो चाहिँ एकदम बेस्ट वे हो होइन। बिस्तारै बिस्तारै ल हेर्नुहोस् यहाँ कति धेरै फोहोर आएको छ, हेर्नुहोस् त। यो अघि हेर्दाखेरि पनि खासै फोहोर नभए जस्तो त्यस्तो लागिरहेको थियो होइन। ल हेर्नुहोस् यो धेरै फोहोरहरू आइरहेछ। अनि यस्तो गएर चाहिँ तपाईँहरूले सबैतिर यो क्लिन गर्नुहोस्, यो यसरी यो सबै क्लिन गर्नुहोस्। अब भित्र चाहिँ मैले भित्रबाट सबै क्लिन गरेको छु। अब एकचोटि बाहिरबाट तपाईँले यस्तो गरेर सबै यो झारिदिनुहोस्। ल हेर्नुहोस् यहाँ मैला कति आएको छ, हेर्नुहोस् है त। सर सर माथिदेखि तलसम्म यस्तो गरेर यो सबै क्लिन गर्नुहोस् है। यो सबै परेसम्म तपाईँले क्लिन गर्नुहोस् यसरी। ल अब मैले चाहिँ यो बाहिर पनि क्लिन गरेँ होइन। यहाँ भित्र हेर्नुभयो भनेदेखि भित्र पनि मैले अघि कस्तो फोहोर थियो हेर्नुहोस्। अब यहाँ लगभग सबै क्लिन गरेको छु होइन। अनि त्यसपछि यो सबै क्लिन गरिसके पछाडि अब तपाईँले चाहिँ तपाईँको काम भनेको के हो भने यसलाई ठ्याक्क लगाइदिने, लगाएपछि चारवटा नट कसिदिने। अनि यो तल हेर्नुभयो भने मैले यो तल पनि क्लिन गरेको छु होइन। यो यतातिर सबै क्लिन गर्नुहोस्। लास्टमा चाहिँ मैले एउटा कुरा बिर्सेछु, यो चाहिँ तपाईँले यो चाहिँ यहाँभित्र हाल्न नबिर्सिनु होला होइन।
जस्तो पोजिसनमा ल्याएको छ त्यसै गरी भित्र सट्ट हालेर यसरी लाग्छ। अनि यो लगाइसकेपछि यसलाई कभर ठ्याक्क थिचेर चाहिँ लक बन्द गरिदिनु होला। ल, यति गरेपछि डन। यति गरिसकेपछि चाहिँ पर्फेक्ट क्लिन भयो होइन। तपाईँले प्रत्येक वर्ष गर्नुहोला, जसको कारणले चाहिँ एसी नबिग्रिकन तपाईँले पैसा सेभ गर्न सक्नुहुन्छ। आफैले गर्न सकिने काम हो यो होइन। कृपया मैले यो भिडियो सबैका लागि बनाइदिएको कारणले जो जो युज गर्नुहुन्छ यस्तो कुराहरू उहाँहरूलाई सहयोग हुनेछ। त्यस कारणले यो भिडियो सेयर गर्नको लागि यहाँहरू सबैलाई आग्रह गर्दै म यस्तै खालका टेक्निकल भिडियो र यी नै क्लिनिङहरूदेखि लिएर हरेक खालका भिडियोहरू बनाउँदै आउने गरेको छु। मलाई फलो पनि गर्न नबिर्सिनु होला। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्ते।